त्यस बेला म एउटा विचारमा के गरौँ भनेर किरण भाइ जस्ता साथी भेटिए, राजकुमार हाम्रो किशोरजी जस्ता साथीहरू भेटिनुभयो र हामीले एउटा के सुरुवात गरौँ भने मर्निङ वाक सुरुवात गऱ्यौँ कि कमसेकम मर्निङ वाक गऱ्यो भनेदेखि अलिकति सुगर हुनेको सुगर कम हुन्छ र अलिकति ड्रग्समा लागेकाहरू जसलाई चाहिँ समाजले बहिष्कृत गरेको छ उसलाई चाहिँ समेटेर लिएर हिँड्ने र अलिकति ड्रग्सको बानी छुटोस् भनेर हामीले त्यो प्रयास गऱ्यौँ। र फलस्वरूप 5 जनाबाट सुरुवात गरेको हुँदा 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 500 मान्छे बजारबाट निस्क्यो। हामीले खेल सुरु गऱ्यौँ। बुढापाका जुन रिटायर्ड हुनुहुन्थ्यो उहाँहरूलाई समेत लिएर हामीले खेलको पनि सुरु गऱ्यौँ। ब्याडमिन्टन खेल्ने, पसिना बगोस्, डायबिटिक नहोस्, त्यो हामीले सुरुवात गऱ्यौँ। त्यसपछि हामीले के सोच्यौँ भने आखिर यो जम्मै कुरो के को लागि रहेछ त भन्दाखेरि जबसम्म धर्मले गाइड गर्दैन, आफ्नो धर्ममा मान्छे अडिग हुँदैन, तबसम्म नियमको पालना गर्न सक्दैन। त्यसकारण हामी के गरौँ भनेदेखि हामीले त्यसलाई धर्मतिर पनि लिएर गयौँ कि धर्मप्रति आस्था राखेपछि मान्छेले के गर्छ भने नियममा हुन्छ, राति छिटो सुत्नु छ, बिहान छिटो उठ्नु छ, होइन? त त्यसले गर्दा पनि रोग कम हुन्छ भनेर हामीले यसलाई चाहिँ एउटा धार्मिक अर्गनाइजेसनको रूपमा लिएर गयौँ, जसको उद्देश्य के थियो भनेदेखि समाजलाई एक रूपमा लिएर हिँड्ने, कुनै सनातनी ओमकार परिवारभित्र कुनै भेदभाव छैन, हामी सब एक हौँ भनेर हामी त्यस अभियानमा लाग्यौँ। किनभनेदेखि यहाँ दलित लगायत जम्मैलाई विभिन्न किसिमको चाहिँ त्यो बेला छुवाछुत लगायत जम्मै किसिमको थियो, तर हामीले त्यसलाई हाम्रो सनातनी ओमकार परिवार हो भनेर हामीले एक समेटेर हिँड्यौँ र यो हाम्रो उद्देश्य थियो जुनमा हामी सफल पनि भयौँ। र एवं क्रममा एउटा राजनीतिक तुष्टिकरणको जुन नीति छ र हामी बहुमतमा हुँदा हुँदै पनि हाम्रो कुनै कदर भएन, जसमा समाजले साथ पनि दियो, सहयोग पनि दियो र त्यो चाहिँ त्यो पृष्ठभूमि थियो। त्यसपछि लगातार हामी सामाजिक सेवामा पनि लाग्यौँ, हरेक कहीँ कहीँ समस्या पर्छ त्यसमा पनि लाग्यौँ, एउटा अभियानको रूपमा हामीले लिएर गयौँ। तर दुर्भाग्य के भयो भनेदेखि जब जनआन्दोलनको सुरुवात भयो, मलाई गोली मारियो, 8वटा गोली मेरो छातीमा, हातमा 8वटा गोली मारियो। म औषधिको लागि पलायन हुनु पर्यो। मेरो भान्जा किरण सिंह बुढाथोकीलाई पिटेर मारियो, मेरो भान्जा अरुण बुढाथोकीलाई गोली हानेर मारियो। त्यसपछि छिन्न भिन्न भयो। निशानामा हामी थियौँ, किनभने हामीले समाजलाई एक रूपमा लिएर हिँड्न खोजेका थियौँ। राजकुमारजीलाई हामीले एउटै कुरो भन्यौँ, बचाएर राख्नुहोस्। र आजको आवश्यकता हाम्रो मुख्य के हो भने हिन्दू राष्ट्र नेपाल जुन हिजो थियो, हामीलाई गणतन्त्रसँग पनि कुनै विरोध छैन, हामीलाई अरूसँग पनि विरोध छैन, तर विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाललाई किन हिन्दू हटाइयो? जुन जनताको इच्छा थिएन, जुन जनताको चाहना थिएन, जसमा सबै धर्मको समान इज्जत थियो, कुनै धर्मलाई हेपाई गरिया थिएन, कुनै पनि धर्मलाई विरोध गरिया थिएन, तर हिन्दू राष्ट्र किन हटाइयो? संसारभरिका हिन्दूहरूको एउटै मात्र राष्ट्र थियो नेपाल, जहाँ उनी आउन चाहन्थे, जसबाट हाम्रो अहिलेको व्यावसायिक एजमा टुरिज्म लगायत एउटा चाहिँ धार्मिक टुरिज्म यति हुन्थ्यो कि हामीलाई अरू चिजको लागि खोज्नु पर्दैन थियो। हाम्रो लाखौँ लाख जुन खाडी मुलुकमा गएर पसिना बगाएर ज्यान गुमाएर आउँछन्, त्यो गर्नु पर्दैन थियो होला सायद, यदि हामीले धार्मिक पर्यटनको रूपमा हाम्रो देशलाई बनाएको भए। विडम्बना, त्यसको विरोधमा, यो गलत क्रियाकलापको विरोधमा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियानको रूपमा आज मैले मेरो उम्मेदवारी दिएको छु, दिने निर्णय गरेँ। किनभनेदेखि बहुमत जब यहाँ चाहिँ एउटा चाहिँ के कलेक्सन गर्ने भन्छन् नि संविधान लेख्ने बेलामा, हिन्दू राष्ट्र गर्ने कि नगर्ने, के गर्ने नगर्ने भनेर सोध्यो, 90%ले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने भयो। तथा एक कोडामा फ्याँकियो, कसको इसारामा फ्याँकियो? तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीलाई सोद्धाखेरि खै मलाई त थाहा नै छैन हिजोसम्म हिन्दू राष्ट्र कसरी कसले के गर्यो भन्नुभयो। अनि योबाट हामी नेपालका छोरा छोरी आमा दिदीबहिनीहरू धोका दियो र यो धोका अब हामी के नेपालीले सहने हो त यसको प्रतिकार गर्ने हो? प्रतिकार गर्ने त कसरी गर्ने भन्दाखेरि हामीले यो अभियान सुरु गऱ्यौँ। सशक्त रूपमा हिन्दू राष्ट्र, सनातनी हिन्दू राष्ट्र, ओमकार परिवारको राष्ट्र नेपाल हुनुपर्छ। र यही उद्देश्यको साथ म आज पत्रकार साथीहरू र पुरा समाजलाई भन्न चाहन्छु, त्यसैको लागि मेरो उम्मेदवारी हो। धन्यवाद।
जुन अभियानको बारेमा हाम्रो दिवाकरजीले भनिसक्नुभएछ हजुरहरूलाई, अभियान हाम्रो एउटै हो र उहाँ अमेरिका गइसकेपछि सङ्गठन जुन एउटा चाहिँ नि हिन्दुत्वप्रति हाम्रो चाहिँ नि लगाव थियो र हामीले चाहिँ नि यसलाई बिउलाई जसरी पनि जोगाएर राखेको थियौँ एउटा, र यो अभियान रोक्नुहुन्न भनेर हामीले गाउँ गाउँमा समाजसेवा पनि विभिन्न किसिमका हामीले चाहिँ नि कामहरू पनि गऱ्यौँ र जनताबाट अहिले तपाईँको जनगुनासो व्यापक जुन हिन्दुत्वको विषयमा हिन्दू राष्ट्र किन हटाइयो र त्यसको लागि राजनीतिक दलहरूले जुन चाहिँ नि हामीलाई बाँडेका छन्, त्यस्ता कुरीतिहरू जुन छन् राजनीतिक अहिले अल्पसङ्ख्यक भोटवाला त्यस्ता कुराहरूलाई चाहिँ नि मान्छे यहाँ अब यो चाहिँ नि राजनीति चाहिँ नि बन्द गर्नलाई कमसेकम तपाईँहरू जस्ता मान्छे आउनुपर्छ। यो राष्ट्रलाई जोगाउन, धर्मलाई जोगाउन तपाईँहरूको चाहिँ नि खाँचो छ भनेर जब जनताले हामीलाई चाहिँ नि गाउँको हाम्रो अभियानमा चाहिँ नि जोडेका उहाँहरूको चाहिँ नि त्यो भइसकेपछि ल यसको लागि अब हुन्छ, त्यसो भए हामी स्वतन्त्र रूपमा आउन हामी तयार छौँ र तपाईँहरू पनि सजग हुनुहोस्। किन राष्ट्र अहिले खतरामा छ, हजुरहरूले हेरिराख्नुभएछ, व्यापक अहिले धर्म परिवर्तनहरू भइरहेछ, तमाम त्यस्ता घटनाहरू भइरहेछ। हामी आफ्नै राष्ट्रमा अहिले असुरक्षित महसुस गरिरहेका छौँ र यस्तो घटनाहरू जुन बढिरहेको छ, राजनीतिक दलप्रति मोहभङ्ग हुँदै गइरहेको छ जनताहरूको, त्यही कारण हो। र बाँकी हाम्रो जुन कुराहरू हुनेछ तपाईँहरूलाई चाहिँ नि अर्को पत्रकार सम्मेलनमा हामीले तपाईँहरूलाई जानकारी गराउनेछौँ। आज हाम्रो खालि उम्मेदवार एउटा चाहिँ घोषणाको कार्यक्रम हो कि हामी पनि स्वतन्त्रमा उठ्दैछौँ अहिले। यति भन्दै म आफ्नो दुई शब्द।
अब भनौँ तपाईँको 21 दिन अगाडि के छ भने अमेरिकामा एउटा प्रोसेस हुँदो रहेछ। मैले पोलिटिकल असाइलममा ग्रिन कार्ड पाएको थिएँ अनि त्यहाँ मैले एउटा चिठी लेख्नु पर्दो रहेछ। मैले चिठीमा के लेखेँ भनेदेखि धन्यवाद छ अमेरिकन सरकारलाई कि मलाई ज्यान बचाउनको लागि शरण दिनुभएकोमा र यो ग्रिन कार्ड मेरो चाहिँ नि पोलिटिकल असाइलमको ग्रिन कार्ड थियो र मेरो देशमा शान्ति भयो र मेरो आवश्यकता त्यहाँ भएको हुनाले चाहिँ नि यो मैले ग्रिन कार्ड तपाईँलाई फर्काउँदैछु, धन्यवाद भन्न मैले त्यो एप्लिकेसन लेख्नु पर्दो, मेरो वकिलले लेख्यो, मैले त्यसमा साइन गरेँ। त्यसपछि एउटा फर्म भर्नु पर्दो रहेछ, त्यो फर्म मेरो वकिलले भर्यो र मैले त्यसमा साइन गरेँ अनि त्यो उसले चाहिँ प्रोसेसमा राख्यो। अब त्यो प्रोसेसमा गयो। अब त्यसको जानकारी मलाई चाहिँ यहाँ चिठी आउँछ र यो आजभन्दा 21 दिन अगाडि मैले 21 किन 24 दिन अगाडि मैले त्यो छोडेको। त्यहाँ मेरो कुनै पनि अब हिजो मेरो त्यो ब्याङ्क एकाउन्ट थियो, मेरो हरेक चिज थियो, त्यो सब मैले क्लोज गरिदिएँ। अब त्यहाँ म 14 वर्ष त लगातार बसेँ।
कति समय बस्नुभयो अमेरिका?
मलाई जब गोली हानियो त्यसपछि म गएँ औषध ट्रिटमेन्टको लागि। मेरो हात यस्तो थियो, यहाँको नेपालको डक्टरले हात चल्दैन भन्थ्यो, उहाँ गएर देखाएँ, उहाँ सब गएर थेरापी गरेर कमसेकम अलिकति चल्ने बन्यो। 14 वर्ष म कन्टिन्यू बसेँ। त्यसपछि बिचबिचमा आउने जाने मैले गरिराखेँ, आउने जाने मैले गरिराखेँ र यता 3-4 वर्षबाट म कन्टिन्यू नेपालमै छु।
यो हजुरहरूको।
2 नम्बर क्षेत्रबाट सङ्घीयता सङ्घमा म लड्दैछु। हाम्रो चाहिँ राजकुमार रौनियारजी चाहिँ क प्रदेशबाट क्षेत्र नम्बर 2 को बाट कबाट उहाँ चाहिँ र यो विधानसभामा चाहिँ विधानसभा भनौँ न अब प्रदेश सभामा चाहिँ उहाँले उम्मेदवारी दिने हुनुहुन्छ। म सायद ग्रिन कार्ड छोडिदिने थिएँ होला। जुन ग्रिन कार्डको लागि मान्छे मरिहत्ते गर्छन् त्यसलाई मैले चाहिँ किक आउट गरेर आफ्नो देशको सेवाको लागि आएँ। र मेरो देशमा सनातनी परिवारको देश हो यो। हरेक सनातनी परिवार हिन्दू राष्ट्र यो हो, हुनुपर्छ। किनभने हाम्रो हिन्दू राष्ट्रमा त्यो बेला पनि कसैलाई कुनै पनि किसिमको कुनै धर्मलाई कुनै पनि किसिमको हस्तक्षेप भएको थिएन। हामी यहाँ थियौँ, मुस्लिम त्यो बेला मुस्लिम र हामी थियौँ। तर आज जुन किसिमको अरू धर्मको अतिक्रमण भइरहेछ, भोलि हाम्रो यो समाज रहने हो कि नहुने हो भने त्यो जागरणको लागि मेरो उम्मेदवारी हो। निर्माणको यो त आज खालि यहाँहरूसँग के भनेदेखि यहाँ तैँले घोषणा गर्दैनस्, तैँले घोषणा गर्दैनस् भन्ने कुरो आएको हुनाले आज सिर्फ उम्मेदवारीको एउटा चाहिँ हामीले यहाँहरूको अगाडि राख्थ्यौँ, पत्रकार मित्रहरूको अगाडि, कि हामी उम्मेदवार भयौँ आजको दिनबाट, यहाँहरूलाई घोषणा गर्नु थियो। र हाम्रो भोलि हामीले हाम्रो उद्देश्य के, भोलि हामीले के गर्ने भन्ने कुरो अर्को प्रेस कन्फरेन्समा हाम्रो तयार छ, लगभग तयार छ। त्यो हामी चाहिँ अर्को प्रेस कन्फरेन्समा हाम्रो पत्रकार मित्रको अगाडि त्यो हामी ल्याउनेछौँ।
तपाईँहरूसँग चाहिँ जति हुनुहुन्छ शिवसेनाको कार्यकर्ता नेताहरू हुनुहुन्छ, अब शिवसेनाको तर्फबाट हो कि स्वतन्त्र हो कि खास कुरा अलि बुझिएन।
होइन, यहाँ कुरो के छ भनेदेखि यहाँ मानव धर्मको पनि हुनुहुन्छ, हिन्दू परिषदको पनि हुनुहुन्छ, अन्यको पनि हुनुहुन्छ, होइन? हामी स्वतन्त्र हौँ, हामी स्वतन्त्र। हामीले के छ भने हामी लड्ने भनेकै स्वतन्त्र हो। हामीलाई कुनै पार्टीको ठप्पा लगाउनु छैन, कुनै उसको ठप्पा लगाउनु छैन, हामी लड्ने स्वतन्त्र हौँ।
जस्तो दिवाकर सर, म पत्रकार विजय मल्ल, के अरे हो भन्ने छ चर्चा, यसको बारेमा प्रश्न पार्नु।
हजुर, यसको लागि 54 सालमा अहिले कुनै पार्टीका महामन्त्री हुनुहुन्छ जुन एमालेमा हुनुहुन्थ्यो,
हजुर।
त्यो बेलाको जो पुरानो हुनुहुन्छ उहाँलाई यो थाहा नै होला। त्यस बेला तत्कालीन गृहमन्त्रीले जुन किसिमको नामको नाच नाच्नुभयो, भारतबाट गुन्डा आएर गोली हानियो, काठमाडौँबाट गुन्डाहरू मगाइयो, तर हाम्रो समाजले प्रतिकार गर्यो। हामी अन्डरग्राउन्ड भयौँ, सैकडौँ कार्यकर्तालाई थुनामा राख्यौँ। हाम्रो ब्यालेट बक्स हेर्ने मान्छे कोही पनि थिएन। त्यो ब्यालेट बक्समा कति जालसाजी मत हालियो, त्यो हाल्नुको बावजुद दिवाकर खनाललाई केही मतले हराइयो। दिवाकर खनालको उपमेयर उमाशङ्कर केशरवाल, स्वर्गीय उमाशङ्कर केशरवालजी 50 मतले हार्नुभयो भने सोच्नुहोस् तपाईँ। हिजो हामी सानो हुँदाखेरि त 8000 मत पाएका थियौँ, आज त हामी धेरै बलियो छौँ।
जस्तो अब यो यस्तो अवस्थामा होइन, बलियो भएका पार्टीका जुन उम्मेदवारहरूलाई हराएर जित्ने आधार हजुर के हो त? वडा स्तरमा, पालिका स्तरमा उनीहरू चाहिँ बलियो छन्, सङ्गठन बनाएका छन्, उनीहरूको आफ्नो आस्था र विश्वासको हिसाबले पार्टीगत रूपमा हिँडिरहेका छन्। त्यो ठाउँमा तपाईँ स्वतन्त्र रूपमा जाँदा कसरी जित्ने त्यो आधार के त?
54 सालमा त्योभन्दा पहिले चाहिँ पञ्चायतकालमा राप्रपाकै जम्मै मेयर थिए, हरेक टोल टोलमा उनको सङ्गठन थियो। तर म चुनाव लड्दाखेरि उहाँहरूको जमानत जफ्त भयो। नेपाली काङ्ग्रेस हाम्रो सुरेन्द्र हमालजी लड्नु भएको थियो, उहाँको जम्मा 2000 मत थियो। तपाईँ आफै सोच्नुहोस्, यो त भावनाको कुरो, तपाईँ र मेरो भावनाको कुरो हो। जब हाम्रो भावना मिल्छ त्यो बेला हामी जित्छौँ, भावना मिल्दैन। हामी त भावना जगाउन आएको, एउटा राष्ट्रियता जगाउन आएको। हाम्रो लागि पद भन्ने ठुलो कुरो होइन। भोलि हामी जित्यौँ, आन्दोलन गर्नु पर्यो भने यस्तो पदलाई हामी लात मारेर, सांसद होइन लात मारेर हामी निस्किन्छौँ, तर हामी सम्झौता गर्दैनौँ। हिन्दू राष्ट्रको बारेमा हामी सम्झौता गर्दैनौँ। त्यो संसदमा बोल्नु पर्यो भने बोल्छौँ, राजीनामा दिनु पर्यो भने पनि राजीनामा दिएर आउँछौँ, आफ्नो समाजको लागि, आफ्नो हिन्दू राष्ट्रको लागि। यति म यहाँहरूलाई भन्न चाहन्छु। त्यही हाम्रो जितको आधार पनि हो।
जस्तो यहाँले अघि भनाइराखिराख्दाखेरि एउटा कुरा मैले टिप्पणी गरेको थिएँ, जस्तो हिन्दूवादी वा वैदिक सनातनी भनौँ या ओमकार परिवारहरू छौँ हामी, होइन, हामी बिचमा नै एउटा एकता छैन, सुन्दै जान्छु है, एकता छैन, एकमत पनि छैन, होइन। जस्तो मधेसी हिन्दूहरूको बिचमा पनि त्यो हिसाबको एकता पनि या एकमत पनि छैन र पहाडी हिन्दू बिचमा पनि छैन, अझ पहाडी र मधेसी हिन्दू बिचको पनि एकता छैन। एकाध दुई औपचारिक कार्यक्रम र सामाजिक सञ्जालमा देखिने औपचारिकता बाहेक छैन। यस्तो अवस्थामा तपाईँ पुरै हिन्दूवादी भएर अगाडि बढ्दै जाँदा यो तपाईँ आफ्नो लागि पनि घातक र यो लै पर्ने या दै पर्नेवाला कहानी हो कि जस्तो लाग्छ? यो दिवा सपना मात्र हो कि?
अब म यहाँलाई भन्छु, यही कुरो 54 सालमा पनि थियो। हाम्रो समाजलाई फुटाउनको लागि यो पहाडी यो मधेसी भनियो। मेरो एउटै नारा थियो, त्यो रामबहादुर थापा, यो रामप्रसाद यादव। राम दुइटै हुन्, फरक केमा छ?
विभेद कुन कुरोमा छ? विभेद हामीलाई गराइयो, विभेद गराइयो र हामीलाई बीचमा लडाइयो र कसैले फाइदा उठायो। आज हरेक समाजले त्यो कुरो बुझिरहेछ। चाहे पहाडी भन्नुहोस् तपाईँ, चाहे मधेसी भन्नुहोस्, मधेसीको म मधेसी 150 वर्ष पुरानो यस नेपालको बाँके जिल्लाको बासिन्दा म हो। तपाईँले मलाई के भन्नुहुन्छ? दोस्रो कुरो, डडेलधुराको चाहिँ पाठक भन्ने छ, त्यसलाई हिन्दी बोल्न आउँदैन, तपाईँ त्यसलाई मधेसी भन्नुहुन्छ कि पहाडी भन्नुहुन्छ? त्यो तिवारी छ, त्यसलाई हिन्दी बोल्न आउँदैन, त्यसलाई मधेसी भन्नुहुन्छ कि पहाडी भन्नुहुन्छ? त्यो पाण्डे छ, त्यसलाई हिन्दी बोल्न आउँदैन, त्यसलाई मधेसी भन्नुहुन्छ कि पहाडी भन्नुहुन्छ? यो विभेद गराइएको हो, जसको विरोधमा हामी उत्रिया हो। एउटा जातको विभेद गराइयो, यो भङ्गी, यो चमार, यो कोरी, यो पासी, यो बाहुन, यो बनिया, यो छेत्री, यो फलानु, यो ढमाको।
तर 54कै कुरा र अहिलेको कुरा गर्दाखेरि त सामाजिक, आर्थिक, राजनीतिक परिवर्तनहरू भए, शिक्षाका कुरामा पनि धेरै कुराहरू परिवर्तन भए, चेतनामा आमूल परिवर्तन पनि भए। र यस्तो गर्दै जाँदाखेरि ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने व्यक्तिहरू जो भुइँ मान्छेहरू छन्, विभिन्न परिवर्तन भए। र अहिले उठाइरहेको जो हिन्दू राष्ट्र या हिन्दू नेपाल निर्माण गर्ने भन्ने कुरा छ, यसले त न हिजो
शास्त्रीले आफ्नो बलिदान दिँदैन थिए, खालि पेटेको लागि कुरो हो भने
भयो त 36को भयो, 46मा भयो, 56 यता हाम्रो सशस्त्र द्वन्द्व पनि भयो, 62 63 पनि भयो, व्यवस्था मात्रै परिवर्तन भयो तर अवस्था परिवर्तन भएन नि त नेपाली जनको।
हो। यो कारण के छ भनेदेखि स्वार्थीपना, कसैको स्वामी भक्तिपनाले गर्दा भएको। अब हाम्रो अभियान भनेको म एउटा भन्न हुन्छ कि हुँदैन पत्रकार मित्रहरू, मलाई थाहा छैन, किन म त सोझो बोल्ने मान्छे। हिजो युपीमा पनि इन्डियामा पनि यो भनिन्थ्यो, एभ्री डे जुन छ नि पत्रिकामा भ्रष्टाचार भ्रष्टाचार हरेक एभ्री डे आउँथ्यो। आजकल किन आउँदैन त? आजकल किन आउँदैन? हाम्रो बालेन शाहले जित्नुभयो, हर्क साम्पाङ हिजो घरानेहरूले पानी खान पाएका थिएनन्, उहाँले गएर आफ्नै हातले ढुङ्गा उठाइ उठाइकन आज घरानेलाई पानी खुवाउनु भयो, खुवाउनु भएन। त्यस्तो व्यक्तित्व चाहिन्छ हामीलाई। हामी त्यही लाइनमा हिँड्न चाहन्छौँ। सबै एक समान हुँदैन। मैले भन्न खोजेको विजय बाबुलाई यही मात्रै हो। किन हिजो भारतको हेर्नुहोस्, घोटाला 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 थियो, खै आजकल सुनिन्न घोटाला। त्यही धरानमा हेर्नुहोस्, पानी खान पाउँदैन थिए, काका कुल थिए, हर्क साम्पाङ जित्नुभयो, गएर आफ्नै हातले ढुङ्गा उठाउनु भयो, पानी धरानलाई खुवाइदिनु भयो। हामी त्यही लाइनमा हिँड्छौँ, हाम्रो अभियानै त्यही हो। हामीले आफ्नो लागि के गर्दैनौँ। यो र मेरो आखिरी चुनाव हो, म यहाँहरूलाई भन्छु, यसपछि म कुनै पद लिँदिनँ, कुनै चुनाव लड्दिनँ। मैले यङ जेनेरेसनको लागि बाटो खोल्ने हो। भोलि यङ आउनु पर्यो, यङले अगाडि बढ्छ, यङ केटा यङ युथले बढ्छ। 80 वर्षको बुढो भएर युवा नेता बनाउनु छैन मलाई।
मेरो एउटा अर्को
मेरो अन्तिम दाइ कृष्ण दाइ अन्तिम, मेरो अन्तिम नेपालको अन्तर्राष्ट्रिय सीमासँग जोडिएको नेपाल भारत बोर्डरको नजिकको जिल्ला हो।
एउटाले धेरै।
अनि त्यसमा पनि नेपालगञ्ज एकदमै बोर्डरसँग नजिक जोडिएको सहर हो। नेपालगञ्ज साम्प्रदायिक हिसाबले, बहुभाषिक बहुधार्मिक हिसाबले यो विविधतामा एकता भएको ठाउँ हो। तर यो ठाउँमा पटक पटक विभिन्न हावाको लहरले गर्दाखेरि यहाँको साम्प्रदायिक जो दङ्गा भड्किरहेको, यहाँको सामाजिक सौहार्द बिथोलिएको अवस्था छ। यसरी हिन्दूवादी र हिन्दुत्वको एउटा एजेन्डा बोकेर यहाँ चाहिँ अगाडि बढ्दै गर्दा छिमेकी पछिल्लो समयमा हामी हेर्न सक्छौँ, छिमेकी देश भारतको कुनै एक राजनीतिक नेत्रीले बोलेको शब्दलाई लिएर नेपालमा एउटा एक किसिमको सामाजिक वातावरण बिथोलिएको अवस्था पनि थियो। यस्तो अवस्थामा यहाँले त्यो गर्दै गर्दा, अघि बढ्दै गर्दाखेरि यहाँको सामाजिक सद्भावदेखि लिएर साम्प्रदायिक जो सद्भाव कायम राख्न र तेस्रो व्यक्तिले खेल्ने भूमिका र यहाँको दङ्गा भड्किन नदिनुको लागि यहाँहरूको के हुन सक्छ रोल?
हेर्नुहोस्, हामी तर्फबाट हाम्रो जुन अभियान छ त्यो अभियान बाहेक हामीलाई कसैको अरूको धर्मको बारेमा हामीलाई भन्नु पनि छैन, अरूको धर्मावलम्बीसँग हामीलाई विरोध पनि छैन, हामीलाई त्यो मतलब पनि छैन। हामीलाई खालि हाम्रो सनातनी ओमकार परिवारलाई एकजुट बनाएर लिएर हिँड्नु छ, त्यति मात्रै हो। रह्यो अब फलाना ठाउँमा के भयो, ढमाको ठाउँमा के भयो, दङ्गा भयो, होइन, सामाजिक सौहार्दको सहर किन पहिले दङ्गा हुँदैन? पहिले दङ्गा थिएन पञ्चायतकालमा, किन भयो? त्यो बेला त कुनै पोलिटिकल पार्टी चुनावमा लडाएको थिएन नि। तर यहाँ कुनै कसैको भेस्टेड इन्ट्रेस्ट हुन्छ, हामी त्यसको प्रतिकार गर्छौँ। हामीलाई कसैको धर्मको बारेमा बुराइ गर्नु छैन, हामीले सिर्फ आफ्नो प्रचार गर्ने हो, आफ्नो धर्मको बारेमा, आफ्नो समाजको बारेमा, बाँकी हामीलाई कुनै मतलब छैन अरूसँग, त्यति हो। र हिन्दू राष्ट्रको विषयमा लाग्छ अरू धर्मावलम्बी साथीहरू पनि त्यतिकै खुसी हुनुहोला हामीलाई साथ दिनुको लागि। धन्यवाद।
कुरा गरिरहनु भएको छ। अब हिन्दू राष्ट्र कुरा गर्दा राजतन्त्र जोडिन्छ, राजासहितको हिन्दू राष्ट्र हो अथवा हिन्दू राष्ट्र हो अथवा गणतन्त्रको हिन्दू राष्ट्र हो, के हो यसमा चाहिँ तपाईँहरूको भिजन के हो, त्यो चाहिँ अलिकति प्रश्न पारिदिनु।
हाम्रो भिजन एउटा क्लियर के छ भने संसारमा राजा धेरै छन्, हिन्दू राष्ट्र छैन। पहिले नेपाल हिन्दू राष्ट्र हुनु पर्यो एक नम्बर। दोस्रो, गणतन्त्रमा पनि हिन्दू राष्ट्र भयो भने हामीलाई गणतन्त्रसँग के विरोध भयो र? कुनै विरोध भएन, हिन्दू राष्ट्र हुनु पर्यो। भोलि जनताले जनमतले यो राष्ट्रपतिलाई किन गर्ने, राष्ट्रवादी त राजा छ, जस्तो तपाईँको चाहिँ उहाँ भएन नरोत्तम चिहानुलाई बनाइदियो, त्यो पनि उनी पनि त राजा हो नि, उनले पनि छोडेर गए। पछि होइन राष्ट्रिय एकताको लागि ल्याउनुपर्छ, उनी चुनाव पनि लडे, पछि उनलाई राजा बनाएर राखियो। भोलि जनताले चाह्यो भने होइन राष्ट्रपतिकोमा किन गर्ने, किन राष्ट्रपति भनेको पार्टीको हुन्छ, राजा भनेको जम्मै हुन्छ। भोलि जनमतको हिसाबले त्यो राजा राख्ने भन्यो भनेदेखि
अहिलेको तत्कालीन एजेन्डामा मैले तपाईँ जान्न
होइन, हाम्रो एजेन्डामा अहिले हिन्दू राष्ट्र छ, प्योर हिन्दू राष्ट्र।
राजासहितको कि राजा बिनाको?
अब हामीलाई त्यो हिन्दू राष्ट्र बाहेक कुनै मतलब छैन। राजा हुने नहुने यो त जनताको इच्छाको कुरो हो। पहिले हिन्दू राष्ट्र हुनु पर्यो। हिन्दू राष्ट्र भइसकेपछि त्यसपछि जनताले आफै सोध्छ के गर्ने के नगर्ने।
अरू जिल्लाबाट त्यो प्रतिनिधित्व हुन सकेन भने तपाईँहरूको मुद्दा कसरी स्थापित हुन्छ संसदमा?
अब पार्टीको पोलिटिक्स गर्नुहुन्छ, पदको पोलिटिक्स गर्नुहुन्छ, हामी पदको पोलिटिक्स गर्दैनौँ, हामी एजेन्डाको पोलिटिक्स गर्छौँ। हाम्रो एजेन्डा भनेको एउटै हुन्छ, चाहे त्यो संसदमा होस्, संसदमा भएन भने हामी सडकमा आएर त्यो आन्दोलन समेत गर्छौँ। त्यसको लागि चाहे पद जाओस्, छोड्नु परोस्, हामी छोड्न तयार छौँ। हामी त्यो एजेन्डालाई अगाडि बढाएरै छोड्छौँ। र मलाई विश्वास के छ भनेदेखि यसपालिको इलेक्सनमा स्वतन्त्र उम्मेदवारहरू नेपालमा धेरै सङ्ख्यामा आउनुहुन्छ। जुन पाँचवटा नेताको जुन हैकम छ, हामीलाई कमारा बनाएर राखिएको छ, त्यो चाहिँ हुँदैन। र मैले अघि नै पनि भने साथीहरूलाई, यो पद भनेको पार्टीको पोलिटिक्स गर्ने, पैसा कमाउनेको लागि पद ठुलो मानिरहेको छ, तर हाम्रो लागि हाम्रो हिन्दू राष्ट्र मानिरहेको छ। त्यसको लागि यदि पद छोडेर या पदको लागि आन्दोलन गर्नुपर्छ भने पनि हामी त्यो गर्न तयार छौँ। धन्यवाद।
जाने चाहिँ हुँदैन, हाम्रो चाहिँ छलफल चाहिँ हुनसक्छ। किनभने चाहिँ विश्वमा जति पनि छरेका 130 करोड जति पनि आबादीभन्दा बढी भएका हिन्दूहरू सबै हाम्रो सनातनी नै हुन्। हामी सरसल्लाह चाहिँ लिन सक्छौँ।
दिवाकर दाईलाई नै अन्तिम प्रश्न, जस्तै नेपालमा हिन्दू मुभमेन्ट राम्रोसँग छ भन्ने छ, सबैलाई थाहा छ, हिन्दूको जनसङ्ख्या पनि थाहा छ, हिन्दूप्रति आस्था राख्ने पनि मान्छे सबै थाहा छ, तर राज संस्था बिचमा जोड्दाखेरि हिन्दूको नारा, हिन्दू अधिराज्यको नारा कमजोर भएको तपाईँहरूलाई महसुस छ कि छैन?
होइन, कुरो के छ भने यस बारेमा मैले अघि नै भनिसकेँ नि, राजा नेपालमा वैदिक हेर्ने हो भनेदेखि किराँत राजा,
सर एक्चुअली प्लिज माइक दिनु।
सबभन्दा पहिले किराँत राजा पनि हुनुहुन्थ्यो।
राज संस्था विशेष गरी ज्ञानेन्द्र लगायतको परिवारको कारण त्यो जुन सेन्टिमेन्ट जनतामा छ, राजाका कारण नेपालमा हिन्दूको नारा कमजोर भएको भनेर महसुस भएको छ, तपाईँहरूले त्यसलाई कसरी रिड गर्नु?
होइन, हामीले राजाले ज्ञानेन्द्रले गर्दा हो या फलानुले गर्दा हो भन्नुभन्दा पनि हाम्रो एउटै उद्देश्य छ, कसैसँग हामीलाई राजा ज्ञानेन्द्रसँग पनि मतलब छैन, हामीलाई अरूसँग पनि मतलब छैन। हामीलाई मतलब भनेको हिन्दू राष्ट्र। किन हिन्दू राष्ट्र भइसके, मैले भने नि अघि नै पनि, हिन्दू राष्ट्र भइसकेपछि नेपालको पहिलो राजा किराँतहरू हुन्, किराँत पनि राजा हुन सक्छन्। दोस्रोमा आएर यादव वंशी, गोपाल वंशी पनि यो देशको राजा हुन्, गोपाल वंशी पनि राजा हुन सक्छ। लिच्छवी वर्माहरू पनि राजा थिए, तिनी पनि हुनसक्छ। मल्लहरू थिए, मल्ल पनि हुनसक्छ। पछि आएर शाहवंशी भए लगातार अहिले उनी पनि हुनसक्छ। र राजाभन्दा पनि इम्पोर्टेन्स के छ? हिन्दू राष्ट्र। हिन्दू राष्ट्र भएपछि जनताले जे भन्छ त्यो राजाको कुरो त्यसपछि हो।
क्षेत्र नम्बर 2 को प्रदेश कमा चाहिँ हाम्रो राजकुमार रौनियारजीले पनि उम्मेदवार दिने तपाईँहरूको माझमा कुरा राखिसक्नु भएको छ। वास्तवमा अहिले हामीले स्वतन्त्र उम्मेदवार दिनुपर्ने आवश्यकता किन देखियो भन्दाखेरि योभन्दा अगाडि पनि हाम्रो अग्रज दाजुले भनिसक्नुभयो, जब जनताले नै माइन्डेड गरे, जनताले नै 90% नेपाली जनताहरूले चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्दाखेरि सरकारमा बसेका दलका नेताहरू उहाँहरूले चाहिँ त्यसलाई चाहिँ स्वीकार्नु भएन र उहाँले चाहिँ हिन्दू राष्ट्र नबनाएको कारणले गर्दा र बाँकेको माताहतमा हेर्दाखेरि चाहिँ हामीले हिन्दू नेता भनेर हामीले बारम्बार उहाँहरूलाई चाहिँ अगाडि बढायौँ। हिन्दू धर्मको लागि, बाँकेमा हिन्दू धर्मको संरक्षणको लागि, स्थापना र रक्षाको लागि उहाँ अगाडि बढ्नुहुन्छ भनेर हामीले उहाँप्रति धेरै विश्वास राखेका थियौँ र नगरवासीका बाँकेवासीहरूले पनि धेरै विश्वास राख्नु भएको थियो। तर त्यो विश्वास हामीलाई पूर्णता हुन सकेन। त्यसै कारणले गर्दाखेरि चाहिँ आज नेपाल शिवसेनादेखि स्वतन्त्र उम्मेदवार दिन लागिरहेको तपाईँहरूलाई म सहज जानकारी गराउन चाहन्छु। र विशेष गरेर सनातन धर्म भनेको त तपाईँहरूलाई थाहै छ, यो किन भन्दा धर्म धार्मिक व्यक्ति चाहिँ एउटा नैतिकवान हुनुपर्छ। किन भन्दा अहिले राज्यमा हाम्रो अहिले नेपालमा धर्म निरपेक्ष राष्ट्र भनिएको छ। जब राष्ट्रको धर्म भएन भनेपछि हामी त्यहाँ रहेका व्यक्तिहरूको पनि धर्म रहँदैन भन्ने संविधानले बताउँछ। त्यसै कारणले गर्दा जब व्यक्तिको धर्म रहँदैन, तब नैतिक हुँदैन, चरित्र हुँदैन। त्यसै कारणले गर्दा जबसम्म हामी धर्ममा बाँधिँदैनौँ र हामीले चाहिँ धर्ममा, सनातन धर्ममा, किनभने भनेपछि नेपाल भनेको यो माटो सनातन धर्मसँग पहिचान रहेको कारणले गर्दा यो हाम्रो पहिचानको लडाइँ पनि रहेको छ। त्यसैले हामी चाहिँ नेपाल शिवसेना चाहिँ हामी अग्रसर रहेर यो त एउटा सानो एउटा चाहिँ आगोको झिस्का हो, यसले चाहिँ भोलि गएर हामीले चाहिँ ज्वालामुखी बन्न सक्छौँ। किन भन्दाखेरि व्यक्ति रहला नरहला, तर हाम्रो यो जुन मुद्दा छ, यो विचार चाहिँ हाम्रो यो विश्वभरि यो बाँकेलाई मात्र नहेरेर, हामीले नेपाललाई राष्ट्र देशलाई मात्र नहेरेर यो विश्वभरिको मुद्दा रहेको छ भन्ने सहज जानकारी गराउन चाहन्छु। धन्यवाद।